बच्चा रहरले जन्माउने कि करले? नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई परिवार नियोजन भनेको के हो, के कस्ता गर्भनिरोधक औषधि र उपकरणहरू स्वास्थ्य संस्थामा उपलब्ध छन् आदिका बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। अहिलेसम्म यहाँहरूले यो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ परिवार नियोजन र जन्म नियन्त्रणका बारेमा। परिवार नियोजन भनेको यौनमा सक्रिय महिला तथा पुरुषहरूले आफूले चाहेको समयमा चाहेको जति सन्तान जन्माउन पाउने अधिकार हो। परिवार नियोजनका बारेमा जानकारी नभएर धेरै दम्पतिहरूले अनियोजित गर्भधारण, महिलाको स्वास्थ्यमा जोखिम र परिवारमा आर्थिक सङ्कट जस्ता समस्याहरूको सामना गरिरहनु परेको छ। कतिपय अवस्थामा सांस्कृतिक विश्वास र अज्ञानताका कारण विश्वका धेरै महिलाहरूले यस्ता किसिमका समस्याहरू भोग्नु परिरहेको छ। हाम्रो जस्तो देशमा परिवार नियोजन भनेको बच्चा नजन्माउने, जन्म नियन्त्रण गर्ने हो भनेर बुझिन्छ, तर त्यस्तो होइन। कुनै पनि व्यक्ति वा दम्पतिले अनैच्छिक गर्भधारण गर्नु नपरोस्, दम्पतिले आफ्नो इच्छा अनुसार कहिले कति वर्षको अन्तरालमा सन्तान प्राप्त गर्ने भन्ने सरसल्लाह र योजना अनुरूप बच्चा जन्माउन सकोस् भन्ने हो। मानिसको जीवनमा परिवार नियोजनको किन यति धेरै महत्त्व छ, अब यसबारे जानकारी लिउँ। परिवार नियोजनको जानकारीले महिला र पुरुष दुवै दाम्पतिहरूलाई अनैच्छिक गर्भधारणबाट बचाउँछ, मातृ र बाल स्वास्थ्य सुधार गर्न मद्दत गर्छ, दम्पतिहरूलाई आर्थिक रूपमा बलियो बनाउन मद्दत गर्नुका साथै महिलाहरूलाई सशक्त बनाउँछ, महिला र पुरुषको समानतालाई बढावा दिन्छ, स्वस्थ परिवार र समुदायको लागि जनसङ्ख्या वृद्धि व्यवस्थापन गर्न मद्दत गर्दछ। परिवार नियोजनका साधनहरू वा गर्भनिरोधकहरू धेरै प्रकारका छन्। कुनै पनि महिला, पुरुष वा दम्पतिहरूले गर्भ नियन्त्रण गर्न विचार गर्दै हुनुहुन्छ भने स्वास्थ्य संस्थामा उपलब्ध हुने विभिन्न विकल्पहरू, गर्भनिरोधकका साधनहरूका बारेमा र यस्ता गर्भनिरोधक साधनहरूले कसरी काम गर्छन् भन्ने बारेमा राम्रोसँग बुझ्न एकदमै जरुरी छ। तपाईँले परिवार नियोजनका साधनहरूका बारेमा र यिनीहरूले कसरी काम गर्छन् भन्ने बारेमा राम्रोसँग बुझेपछि मात्र तपाईँ र तपाईँको यौन साथीको लागि जन्म नियन्त्रणको सही विधि छनौट गर्न तपाईँलाई सजिलो हुन्छ। परिवार नियोजन वा गर्भनिरोधकको सबैभन्दा प्रभावकारी उपाय भनेको यौन सम्पर्क नगर्नु हो। तर यौन सम्पर्क नगरी बस्नु भनेको मानिसका लागि लगभग असम्भव जस्तै हुन्छ। हामीले गर्भनिरोधकका विधिहरू सही तरिकाले र लगातार प्रयोग गरेमा मात्र यसका फाइदाहरू हामीले पाउन सक्छौँ। यस्ता गर्भनिरोधक विधिहरूमा अवरोध विधि, यो विधिहरूले पुरुषको शुक्राणुलाई महिलाको पाठेघरमा जानबाट रोक्छ। यौन साथीहरूले यौन सम्पर्क गर्दा प्रत्येक पटक यो विधि अपनाउनुपर्छ। उदाहरणका लागि पुरुष र महिलाले प्रयोग गर्ने कन्डमहरू, महिलाले प्रयोग गर्ने डायफ्राम, ग्रीवा टोपी, पाठेघरको मुख छोप्ने टोपी, गर्भनिरोधक स्पन्ज आदि। अर्को, छोटो समयका लागि काम गर्ने हर्मोनल विधिहरू। यो विधि ती महिला, पुरुष वा दम्पतिहरूलाई उपयुक्त हुन्छ जसले केही समयका लागि मात्र गर्भ रोक्न खोज्दछन्। उदाहरणका लागि गर्भनिरोधक चक्कीहरू, योनिमा राखिने रिङ जसलाई न्युभारिङ भनिन्छ, छालामा टाँस्ने प्याच र गर्भनिरोधक इन्जेक्सन डिपोप्रोभेरा आदि। यस्ता किसिमका छोटो समयका लागि प्रयोग हुने साधनहरू मानिसले दैनिक, साप्ताहिक र मासिक रूपमा प्रयोग गर्न सकिन्छ र नियमित सम्झनु पर्ने पनि हुन्छ। लामो समयको लागि काम गर्ने हर्मोनल विधिहरू।
यस्ता किसिमका विधिहरू त्यस्ता दम्पतिहरूका लागि लक्षित गरिएको हो जुन दम्पतिलाई 5-10 वर्ष बच्चा जन्माउन मन छैन, जसको प्रयोगपछि 5 देखि 10 वर्षसम्म ढुक्क हुन सकिन्छ। यस्ता विधिहरू दम्पतिले चाहेको खण्डमा जुनसुकै बेला हटाउन वा निकाल्न सकिन्छ। उदाहरणका लागि महिलाको पाठेघरमा राख्ने आइयुसिडी र महिलाको पाखुरामा राख्ने इम्प्लान्ट्स आदि। शुक्राणुनाशक वा योनिजेल। यस्ता किसिमका विधिहरू जन्म नियन्त्रण गर्ने गैर हर्मोनल विकल्पहरू हुन्। स्पर्मिसाइड एक प्रकारको गर्भनिरोधक हो जसले शुक्राणुहरूलाई मार्छ वा चल्नबाट रोक्छ। त्यस्तै योनिको पिएच रेगुलेटर जेलले शुक्राणुहरूलाई चल्नबाट रोक्छ, जसले गर्दा शुक्राणुहरू अन्डालाई निषेचन गर्न अन्डाशयसम्म पुग्नै सक्दैनन्। यस्ता विधिहरू यौन सम्पर्क सुरु गर्नु अगाडि महिलाको योनिभित्र राख्नुपर्ने हुन्छ। प्रजनन जागरुकता विधिहरू। यो विधिहरू भनेको प्राकृतिक विधिहरू हुन् जसमा महिलाको महिनावारी चक्रको अध्ययन गरेर महिला गर्भवती हुने उच्च जोखिमका दिनहरू पत्ता लगाई त्यो समयमा यौन सम्पर्क नगर्ने, बाहिर निष्कासन गर्ने, पुरुषको स्खलन हुँदा पुरुषले आफ्नो लिङ्ग महिलाको योनिबाट बाहिर निष्कासन गर्ने यानि स्खलन योनिबाट बाहिर गर्ने आदि पर्दछन्। तर यस्ता विधिहरूलाई पूर्ण रूपले सुरक्षित मान्न भने सकिँदैन, त्यसैले सचेत रहन एकदम आवश्यक हुन्छ। आकस्मिक गर्भनिरोधक विधिहरू। यो विधि भनेको महिला र पुरुषबीच असुरक्षित यौन सम्पर्क भएको 72 घण्टाभित्र महिलाले एक चक्की खाएको खण्डमा महिला गर्भवती हुँदिनन्। तर कहिलेकाहीँ यौन सम्पर्क गर्नुभन्दा पहिला महिलाले ओभुलेसन गरिसकेकी छिन् भने औषधिले काम गर्दैन र महिला ओभुलेसन भएको महिलालाई पनि थाहा हुँदैन। त्यसैले यदि महिला र पुरुषबीच असुरक्षित यौन सम्पर्क हुन्छ भने जति सक्दो छिटो यो औषधिको प्रयोग गर्नुपर्दछ वा महिलाले असुरक्षित यौन सम्पर्क गरेको 120 घण्टा वा 5 दिनभित्र आइयुसिडीलाई प्रयोग गरेर आपतकालीन गर्भनिरोधकको रूपमा प्रयोग गर्न सक्छिन्। आइयुसिडी आपतकालीन गर्भनिरोधकको सबैभन्दा प्रभावकारी विधि हो। शल्यक्रियाद्वारा पुरुष र महिलालाई गरिने स्थायी बन्ध्याकरण। यो विधि स्थायी, सुरक्षित, कम खर्चिलो र धेरै प्रभावकारी पनि छ। शल्यक्रिया भने पनि यो एक सानो र सामान्य शल्यक्रिया हो। महिला बन्ध्याकरणभन्दा पुरुष बन्ध्याकरण अझ सामान्य मानिन्छ। महिला वा पुरुष कसैको पनि बन्ध्याकरण 100% प्रभावकारी छ र यसलाई उल्ट्याउन पनि मिल्छ, तर उल्ट्याउने शल्यक्रिया भने अलिकति खर्चिलो हुन सक्छ। त्यसैले सन्तानको रहर पुगिसकेका महिला वा पुरुषहरूले ढुक्कसँग यो विधि अपनाउन सक्नुहुन्छ। के परिवार नियोजनका साधनहरू वा गर्भनिरोधक उपकरणहरूका केही साइड इफेक्टहरू हुन्छन्? आउनुहोस् अब यसबारे जानकारी लिउँ। कसै कसैलाई कुनै परिवार नियोजनका साधनहरू प्रयोग गर्दा केही सामान्य नकारात्मक समस्याहरू देखिन सक्छन्। यदि पुरुष वा महिला जो परिवार नियोजनका साधनहरू प्रयोग गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूले नजिकको स्वास्थ्य सेवा प्रदायकसँग परामर्श गरेर सेवा लिनुभयो भने यो सम्भावना धेरै न्यून हुन्छ र आफूलाई परिवार नियोजनको साधन प्रयोग गरेर कुनै पनि किसिमको समस्या अनुभव गरे तुरुन्त स्वास्थ्य सेवा प्रदायककोमा सम्पर्क राख्नुपर्छ। साथै पुरुष र महिलाले प्रयोग गर्ने कन्डम बाहेक अरू कुनै पनि साधनले यौन सञ्चारित सङ्क्रमणबाट तपाईलाई बचाउन सक्दैन। त्यसैले कन्डमको प्रयोग गर्नु भनेको नचाहँदो गर्भधारणबाट बच्नु मात्र नभई यौन सञ्चारित सङ्क्रमणबाट पनि बच्नु हो। अन्तमा म एक स्त्री तथा प्रसूति रोग विशेषज्ञ भएको हिसाबले के बताउन चाहन्छु भने स्वास्थ्य संस्थामा उपलब्ध हुने सम्पूर्ण परिवार नियोजनका साधनहरू वा जन्म नियन्त्रक उपकरणहरूका केही न केही साधारण नकारात्मक असर हुन सक्छन्। यसमा तपाईको समग्र शारीरिक स्वास्थ्य, तपाईको यौन चाहना, तपाई दम्पतिको बच्चा जन्माउने भावी योजना सम्पूर्णमा निर्भर पर्छ।
स्वास्थ्य सेवा प्रदायक वा स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टरसँग खुलस्त आफ्नो चाहना राख्नुहोस्, जसले गर्दा तपाईलाई परिवार नियोजनको कुन साधन अपनाउँदा तपाईलाई राम्रो हुन्छ भन्ने कुरा तपाई दुवै दम्पतिले निर्णय गर्न सहज हुनेछ। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्। यदि जानकारी राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।